नमस्कार, म राजन शर्मा। अब सुन्नुहोस् एउटी गरिब नारीको कहानी। एकजना मालिकले बिहान भर्खरै दोकान खोलेका थिए र ती गरिब नारी मैलो फाटेको लुगामा त्यो दोकानमा पुगिन् स्वाँ स्वाँ गर्दै र भनिन्, मालिक यो तपाईँको 10 रुपियाँ लिनुहोस् भनेर। अनि मालिकले हेरेर भने, मैले तिमीलाई कहिले 10 रुपियाँ दिएको थिएँ र भन्दाखेरि तिनले भनिन्, हिजो दिउँसो म तपाईँको दोकानमा सामान लिन आएको थिएँ र मैले 100 रुपियाँको सामान लिएको थिएँ, त्यसमा 70 रुपियाँको सामान मैले लगेँ र तपाईँले गल्तीले मलाई 30 रुपियाँको जग्गामा 40 रुपियाँ घुराइदिनु भएछ र म तपाईँको यो 10 रुपियाँ दिन आएकी। अनि ती मालिकले भन्नुभयो, हिजो त तिमीले मलाई 5 रुपियाँ कम गर्नु, 5 रुपियाँ कम गर्नु भन्दै मसँग बाजेकी थियौ, तर्क गरेकी थियौ भनेर भन्दा ती मालिक तिनले भनिन्, ती नारीले भनिन्, कम गराउनु मेरो हक हो, कम गराउनु मेरो हक हो, मेरो लागि त 5 रुपियाँ पनि बहुत धेरै हो, कहिले कहिले म 10 रुपियाँ बचाउनका लागि यहाँसम्म पैदलै आउँछु भनेर ती नारीले भनिन्। अनि तिनले भने, तिमीलाई मैले 40 रुपियाँ घुराइदिएको थिएँ, मलाई त थाहा थिएन, तिमीले त्यो पैसा राखेकी भए पनि त हुन्थ्यो भन्दाखेरि ती नारीले भनिन्, हेर्नुहोस्, मेरा पति आज हुनुहुन्न, उहाँले मलाई यही सिकाउनु भयो कि पैसा दोकानदारमा सामान लिँदाखेरि मोलभाउ गरेर हिसाब गरेर कम गराएर सामान लिनु, यो तिम्रो हक हो, तर कहिल्यै पनि अर्काको 1 रुपियाँ पनि बढी नखानु, अर्काको पैसा कहिल्यै नखानु, तिम्रो मनमा सुकुन पाइन्छ, सुकुन पाउँछौ तिमीले भनेर मलाई सिकाएको थियो भनेर ती नारीले भनिन्। र तपाईँलाई त थाहा थिएन तपाईँले मलाई 10 रुपियाँ बेसी दिनुभयो भनेर बा 30को जग्गामा 40 घुराएँ भनेर तपाईँलाई थाहा थिएन, तर उपरवालालाई त थाहा थियो। उपरवालाले हमेसा हिसाब गरिराख्नु भएको हुन्छ, त्यही भएर तपाईँले नदेखे पनि उपरवालाले देखेको छ। त्यही भएर त्यो 10 रुपियाँ तपाईँलाई दिन म आएकी, सुकुन चाहियो भने त अर्काको पैसा त घुराउनै पर्छ भनेर ती नारीले भन्नुभयो। अनि तपाईँको घर कहाँ छ भनेर ती नारीलाई सोद्धा तिनले भनिन्, मेरो घर 8 नम्बर सेक्टरमा छ। त ती मालिकले भने, तिमी 8 नम्बर सेक्टरदेखि यहाँ पैदल आएकी? ती मालिकको मुख खुलाको खुला भयो, छक्क परेर हेरिरहे। 4 किलोमिटर दूर थियो। अनि ती नारीले भनिन्, गलेको अनुहार मुसुक्क हाँसेर, म त हिजो राति नै आएकी थिएँ मालिक, तर तपाईँको दोकान बन्द थियो, फेरि फर्केर गएँ। अनि तिमी दोबारा आएकी भन्दा, हो मालिक, म दोबारा आएकी, किनभने उपरवालाले त देखिरहेको हुन्छ, अर्काको पैसा कहिल्यै खानु हुँदैन भनेर ती नारीले 10 रुपियाँ घुराइन्। र तिनले अनि ती नारी त त्यहाँबाट दिएर गइन्। ती मालिकको मनमा खल्दुली भयो। ती मालिकले हिजो एउटा दोकानेलाई सामान दिँदाखेरि 300 रुपियाँ गडबड गरी बढी लिएको रहेछ। अनि ती मालिकले आफ्नो नोकरलाई भने, भाइ त दोकान हेर्दै गर, म उत्यहाँ पुगेर आउँछु भनेर 300 रुपियाँ झिकेर आफ्नो स्कुटी लिएर ती निक्लिएछन्। स्कुटी लिएर निक्लिएर ती मान्छे दोकानदारकामा गएछन्। गएर भने, भाइ हिजो तिमीलाई मैले सामान दिँदाखेरि हिसाबमा अलिकति 300 रुपियाँ बढी आएको रहेछ मसित, र यो तिम्रो पैसा म फर्काउन आएको। त्यो दोकानदारले मुसुक्क हाँसेर भन्यो, केही छैन, हिसाबमा गडबड भएर 300 बढी नै भए पनि फेरि म दोबारा आउँदा मलाई दिँदा हुन्थ्यो भन्दाखेरि तिनले भने, तिमीले दोबारा आउँदा मैले दिन त हुन्थ्यो, तर तिमीलाई त थाहा थिएन, तर माथिबाट कहिले हिसाब माग्छन् कोही ठेगाना छैन, कसैले नदेखे पनि भगवान्ले त हमेसा देखेको हुँदो रहेछ, त्यही भएर देर हुन्छ भनेर म देरी हुन्छ भनेर अहिले फर्काउन आइहालेको, माथिबाट हिसाब माग्नुभयो भने त हिसाब दिनुपर्छ अरे नि भनेर भन्नुभएछ। त्यसो भन्दाखेरि ती मालिक त त्यहाँबाट सामान दिएर फेरि वापस आफ्नो दोकानमा फर्किए। त्यो मान्छेलाई फेरि मनमा खुल्दुली भएछ। त्यो मान्छेको मनमा खुल्दुली भएछ, हे भगवान्, उपरवालाले हिसाब माग्छ भनेर यी मान्छे जब मेरो 300 रुपियाँ फर्काउन आयो भने त मैले कसैको 3 लाख रुपियाँ खाएको छु। त्यो मान्छेले पनि उसको एउटा आफ्नो दोस्तसित 3 लाख रुपियाँ धार लिएको रहेछ। जस्तै आज धार लियो, भोलि उसको दोस्त मरेछ, उसको दोस्तको भोलि मृत्यु भएछ। उसले सोच्यो, यिनीहरूले कसैलाई थाहा छैन, म पनि भन्दिनँ भनेर त्यो उसले हडपे मैले अब भनेर चुप लागेर बसेको रहेछ, भुले भनेर। र त्यो मालिकले 300 रुपियाँको कुरा गर्दाखेरि उसलाई पनि मनमा खरो भयो, यो जब 300 रुपियाँको लागि मान्छे त्यस्तो डराउँदैछ भने यो 3 लाख रुपियाँको लागि त मलाई त के हुन्छ भनेर। अनि उसले पनि फटाफट ब्याङ्कमा गएर 13 लाख रुपियाँ निकाल्छ। त्यतिखेर ऊ हुने खाने भइसकेको थियो। 13 लाख रुपियाँ निकालेर त्यो साथीका घरमा गएछ र त्यो साथीकी बुढीसँग गएर तिनले माफ मागेछ, भाउजू मलाई माफ गरिदिनुहोस्, मैले पैसा घुराउन तपाईँको देरी गरेँ भनेर भन्दाखेरि ती गरिब दुखी भाउजूले भनिछन्, कहिलेको पैसा भनेर भन्दाखेरि यस्तो यस्तो मैले यसरी पैसा लिएको थिएँ, त्यो पैसा मैले त्यतिखेर म हुने खाने थिइनँ, म अलिक तकलिफ थियो मलाई र मैले तिमीलाई घुराउन सकेको थिइनँ, तर आज म हुने खाने छु र आज म त्यो 3 लाख रुपियाँ मैले यसरी लिएको थिएँ, लिएको बत्तीकै तिम्रा पति मर्नुभयो र मैले घुराउन पनि पाएको थिइनँ र त्यो पैसा आज 3 लाखबाट बढी बढी 13 लाख रुपियाँ भयो भनेर 13 लाख रुपियाँ उनको हातमा दिनुभयो। अनि उनले भनिन्, त्यतिखेर चाहिँ तिमीले किन दिएनौ, जतिखेर मलाई तकलिफ थियो भन्दा त्यतिखेर म दिन सक्ने थिइनँ, अर्थात् मेरो मनमा पाप पनि आएको थियो, खोट आएको थियो, कसैलाई थाहा छैन होस् भन्ने लाग्यो। तर आज मैले सम्झेँ कि भगवान्ले पनि एक दिन हिसाब माग्नुहुन्छ भन्ने कुरा मलाई थाहा भएर म यो पैसा घुराउन आएँ, तपाईँलाई घुराउन आएको, यो तपाईँको सम्पत्ति अमानत राख्नुहोस् भनेर उसका हातमा सुम्पिदिँदा गरिब दुखी लाचार नारीको हातमा 13 लाख रुपियाँ पर्दा उनले आफ्नो स्वामीलाई बार बार सम्झिन् कि त्यो मान्छेले मलाई सम्झेर घुराउन आयो र तपाईँको मेहनतको पैसा रहेछ, धन्य हो तपाईँलाई भनेर आफ्नो स्वामीलाई उनले सम्झिन् र सम्झिएर त्यो पैसा राखिन् र उसलाई पनि भनिन्, धन्य होस् तपाईँलाई, तपाईँले सम्झेर कमसेकम दिनु त भयो। तिनै नारी रहेछन् ती 10 रुपियाँ पैसा घुराउन जाने, बुझ्नुभयो नि, जो साबुको 10 रुपियाँ पैसा बढी ल्याएँ मैले भनेर घुराउन जाने तिनै नारी रहेछन्। र तपाईँहरूलाई यो कहानी कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्, लाइक सेयर गर्नुहोस्। यो हकिकत कहानी हो है। धन्यवाद।